हेलो, गुड मर्निङ, नमस्ते सबैलाई। चिया खाँदैछु आज बिहान र हिजो बेलुका रातिभरि पानी पर्यो, अझै पनि बादलै बादल छ हैन, बादलै बादल छ। चिया खाँदैछु, तपाईहरु पनि बिहान बिहानै चिया नै खानुहुन्छ होला हैन। अब फुलहरूको यताउति देखाउँदा देखाउँदा कहिलेकाहीँ दिक्क पनि लाग्छ, हेर्नेलाई पनि वाक्क लाग्छ। तैपनि अब के गर्नु है, आफूसँग भएको त्यही हो। त्यसैले के के गर्छु के के अब आजको तपाईहरुले हेरिदिनु होला र पहिलोचोटि च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ। चिया म एकदमै कडा रङ भएको चिया मनपर्छ मलाई बिहानको समयमा, किनभने अलिक फ्रेस गराउँछ। कफी मलाई खासै रुचि लाग्दैन, त्यसैले कडा रङको चिया जसमा अर्थोडक्स चिया पनि मिसाइएको हुन्छ, यसको बास्ना मिठो लाग्छ। पानीले खत्तम बनायो, हेर्नु त यो फुलेको फुलहरू हेर्नु, यी खत्तै बनाइदियो। यो अब अझै धेरै नै फुल्थ्यो। पानीले चाहिँ पानी यो सहन सक्दैन क्या, यो पिटुनियाले पानी चाहिँ सहनै सक्दैन, यस्तो हुन्छ, नरम हुन्छ, एकदमै नरम हुन्छ यो, ए मलमलको कपडा जस्तै हुन्छ होइन। छायामा साइड सेडोमा रोप्नु सकेको भए राम्रो हुन्थ्यो, अब ठाउँ छैन त्यसैले। यो पानी परेकोले सबै पातमा अहिले एउटा धुलो छैन। कहिलेकाहीँ त अब पाइपले धुन्थे पनि, तर सधैँ सधैँ धोएर साध्य हुँदैन। तर अहिले पानी रातभरि परेर यस्तो हरियो भएको छ। मालिङ्गो हेर्नु न कस्तो राम्रो भएको छ। चराचुरुङ्गी पनि आउँछ बेला बेलामा, अझै कराउँदैछ कता बसेर। जङ्गल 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 मनी प्लान्ट, जङ्गलै जङ्गल छ है साथी हो। ल सिँढीमाथि चढ्दैछु चिया खाँदै। यो प्लेनको टेक अफ रुट चाहिँ यही परेछ। हरेक 5-5 मिनटमा प्लेन उड्छ। कहिलेकाहीँ यो भ्लग बनाइराख्दाखेरि आवाजै आउँदैन, बन्द हुन्छ। के गर्ने अब, भन्न मिलेन। पानी पर्यो पानी, ओहो र आमामामा हिलो सबै ड्रेन आउट भएर निस्किँदैन, बगेर निस्किँदैन, जम्मा भएर बसेको छ। यहाँ कता कता पानी पानी छ, यहाँ पनि पानी नै पानी छ, पानी पानी छ। यो अलिकति घर बनाउँदाखेरि केही केही डिफेक्ट चाहिँ भएको हो, केही डिफेक्ट भएर पानी ड्रेन आउट हुन सकेको छैन, लेभल पनि राम्रो नमिलाएर। अब यो लसुन मैले यहाँ घाम दिनभरि लाग्छ भनेर सुकाउनु राखेको, आज रातिको पानीले हो भने त अब भिजेछ। यसलाई आजै निकालेर यहाँबाट निकालेर घाममा सुकाएर राखिहाल्नु पर्ने भयो, नत्र यहीँ उम्रिन्छ फेरि। मेरो बुद्धि। 8 बज्यो बिहानको, घाम लाग्यो मजाले, अलिअलि बादल पनि छ, मौसम ठिकै छ। अघि म बिहान उठ्दा चाहिँ अलिक चिसो चिसो थियो, म त्यही भएर मैले यो हुड्डी लगाएको हो। हेर्नुहोस् आज बिहान 8 बजेको तापक्रम 20 डिग्री सेल्सियस। कस्तो सफा मौसम भयो। तर माथि माथि डाँडाहरू चाहिँ सबै बादलले ढाकेको छ, देखिँदैन। अस्ति पानी नपर्दाखेरि तुवालोले ढाकेको थियो, अहिले बादलले ढाक्यो। तुवालो भन्दा त बादल बेटर नि। बिहान समाचार सुनेको, तराईमा पानी नपरेर जमिनको पानीको लेभलै घटेछ भनेर सुनेको छु समाचारमा। बिहान निकै घटेको रहेछ।
20-30 मिटर, यो भनेको धेरै हो हैन। है आज यो सिस्नो टिप्ने कि भनेको हेरौँ। मलाई यो सिस्नोले कतिचोटि पोलिसक्यो, तर असल त बानी भएछ, खासै पोले पनि त्यति फिल हुँदैन। बिहानै बिहानै कौसीमा घुम्नु मलाई एकदमै मजा लाग्छ, किनभनेदेखि यो पार्क भनेको यहाँ काठमाडौँमा कि रत्न पार्क पुग्नु पर्यो कि कता पुग्नु पर्यो, छैन। सानो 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 पार्क जस्तो छ, मान्छे अब त्यत्तिकै भिड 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 हुन्छ। मेरो सिमी यहाँ फलिरहेछ, यो सिमी बिउ अत्यन्त राम्रो रहेछ, त्यहाँ पनि फलिरहेछ। निकै सप्रेर आएछ, कस्तो हुन्छ कुनि। यो घिरौँलालाई थाक्रो चाहिने भयो, थाक्रो चाहियो घिरौँला, लहरा निस्किन थालेछ। पोर्चुलाको कोपिला हेर्नु कति राम्रो। यो पोर्चुला फुल्नुको लागि घामको उज्यालो चाहिन्छ। अब यहाँ अहिले नै हो, हेर्नुहोस् यहाँ अलिकति घाम परिरहेको छैन, फुलेको छैन। अब तपाईँ यहाँ जानुहोस्, यो फुल्दैछ, घाम परिसक्यो यहाँ डाइरेक्ट, यहाँ छाया परेको छ क्या, छाया यहाँ। अब साँझमा यो सबै घाम ओइलाए सँगसँगै घाम अथवा घाम ओइलाउनै पर्दैन, तपाईँले घरको छाया पऱ्यो भने पनि यो ओइलाउँछ, बन्द हुन्छ यसको। त्यही भएर धेरै जसोले कसैले घडी फुल पनि भन्छ यसलाई। आज त झन्डै अब 8 बजिसक्यो, तर अझै योभन्दा बढी बिहान अझै अगाडि 6 बजेतिर उठेर आउँदा अझै रमाइलो लाग्छ मलाई। मौसम पनि एकदम अघि भन्दा भन्दै आएको थियो प्लेन, फेरि दुईवटा गइसक्यो अहिले, बोलेकै सुनिँदैन। अम्बा बिहान घुम्दा साह्रै आनन्द आउँछ। कोठामा गुम्सेर समाचार अब मोबाइलमै सुनिन्छ बिहान उठ्ने बित्तिकै ओछ्यानमै, त्यसपछि चाहिँ माथि चढ्ने हो कौसीतिर। अनि एक झलक सरर कौसीको सैर गर्ने हो। अझै माथिल्लो उसमा जाउँ, यहाँ के भइरहेछ, यहाँ हुँदैछ पोलिनेसन हुँदैछ माउरीको कारणले। ल हेर्नु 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 कस्तो राम्रो। माउरी भएन भने घिरौँला फल्दैन, कुनै पनि फलहरू फल्दैन। ल ए बिहान हेर्नु न फर्सीको फुल पनि कति राम्रो छ। करेलाको फुल, करेला कस्तो बाक्लो सहर छ, कस्तो बाक्लो छ हेर्नुहोस् त। यहाँ चारैतिर घरै घर छ, चारैतिर यस्तो छ। नयाँ नयाँ घर बनेको बनेकै छ। अब त यो भैँका कपन एरियाको भैँकामा अब त जमिन त खासै छैन, अब कुना कानीमा होला। ल हेरिहाल्नुभयो नि कस्तो बाक्लो घरै घरको बिचमा यो मेरो पनि घर छ। अनि यहाँ त अब कतै त्यस्तो ग्रिनरी भएको पार्कहरू छैन, त्यसैले अब आफैले घरमा रोप अनि हरियो बनाऊ, आफै पार्क बनाऊ छतलाई अनि बस। उपाय छैन, अब उपाय छैन। अब सहरीकरण यस्तो तरिकाले हुन्छ कि नेपालमा खालि गाउँबाट सहर बन्ने मात्रै हो, तर सहरै बनाउँछु भनेर कुनै पनि सहर बन्दैन नेपालमा। त्यसैले एकदमै साँघुरो हुन्छ। कुन ठाउँमा के अरे कमर्सियल घरहरू बनाउने, कुन ठाउँमा रेसिडेन्सियल घर बनाउने, कुन ठाउँमा पार्कहरू बनाउने, यस्तो केही पनि प्लानिङै हुँदैन। कुन ठाउँमा इन्डस्ट्रिज बनाउने, कुन ठाउँमा स्कुल कलेज राख्ने, केही थाहा हुँदैन। यत्तिकै घरै घरको बिचमा, बजारको बिचमा स्कुल हुन्छ, गाडी नै गाडी कराउने ठाउँमा, अनि जताततै पसलै पसल, एक पाइला हिँड्ने बित्तिकै टाउन सेन्टर अथवा सिटी सेन्टर भन्ने त यहाँ हुँदै हुँदैन, जताततै सेन्टर हो। त्यसैले त्यही हो, अब यसलाई सुधार्न मिल्दैन। त्यही हो कम विकसित सहरको मानसिकता। यो फुकाल्नु भनेको कता हो कता हो, सब लसुन भिजिगयो, फेरि भरे भिज्छ। यस्तो धेरै गाँठो पारेछु मैले है, यसरी फुकाले। ल यसरी फुकाले हेर्नु। अब यसलाई माथि सुकाउँछ, फेरि बिर्स्यो भने त गयो फेरि खेर। अब यसलाई घाममा राख्ने, नत्र यहाँ बिर्सेको बिर्सेकै हुन्छ। नाङ्लोमा राखेँ लसुन, अब माथि सुकाउँछु। ओइच लडिन्छ क्या हो सुइमा, क्यामेरा र नाङ्लो बोकिरहेछ। ल लोकल लसुन हो, त्यसैले मैले यसलाई धेरै प्रायोरिटी दिएको। अब यो कुहाउनु भएन, अर्को साल फेरि पात खानको लागि रोप्नुपर्छ। खासमा यो मैले पात मात्र खानको लागि रोपेको हो, त्यसैले लसुन कत्रो फल्छ भन्ने मैले खासै ध्यान दिएको छुइनँ। अब पात खाइसक्यो, अब छिप्पियो बोट, त्यसैले मैले यो लसुनलाई अब सुकाउनुलाई राखेको त अब भिज्यो पानीले। अब यतातिर घाम लागेको छ, माथि छ, सबभन्दा माथि। बिर्स्यो भने फेरि भिज्छ, तर अहिले भर्खर चाहिँ पानी नपर्ला। यसको एकदम पातको स्मेल राम्रो आउँछ, कडा। लसुन पनि चाइनिज लसुन दुईवटा लाउनुभन्दा यो एउटैको स्मेल एकदमै कडा हुन्छ। अहिले लगभग बिहानको 10 बजेको छ। ल हेर्नुहोस्, यहाँ बिहान पानी परेको थियो होइन, बिहान 8 बजीतिर आउँदा। अहिले मैले सोरेरै सफा गरेको। यो सिस्नो खानेकुरा भएको थियो हिजो। सिस्नो बुढी कति बेला आएर टिपेर गइछिन्, मलाई थाहा भएन। भिडियो बनाउँछु भन्दा भन्दै भागिछिन्, छैन है। यस्तै हो। ल अब यहाँनिर सुकेको छैन कुनामा, एकदमै कुना छ यतापट्टि छिमेकी। यहाँ चाहिँ सबै अघि चिसो थियो नि, चिसो थियो, पानी जमेको थियो। बिहान पानी सोर्नु भनेको पानी एकदमै चिसो थियो, यसले सोरेको। यो चाहिँ जता पनि बाङ्गिन्छ है, यता कुना कानीतिर यो चाहिँ जता पनि घुमाउनु मिल्छ। तपाईँले यो चेपमा जानुभयो भने यसलाई यसरी, अब यतापट्टिको निकाल्नु छ भने यसरी सट्ट पानी निस्किन्छ। यसरी गरेर यो कुना कानीको पनि निकाल्न मिल्छ।
अब हेर्नु यी सुकिसकेको छ। बिहान सोरुम पानी यो सफा गर्नु मन लागिरहेको थियो यसले, तर चिसो थियो, खुट्टा टेक्नै नसक्ने बिहान त। त्यसैले अहिले अब 9 बजीतिर गरेको, अब लगभग 10 बज्नु लाग्यो, सुक्यो। अलिअलि कुनाकानीमा अलिकति छ, त्यसैले यसरी सफा गर्नु छु। अब यहाँ पानी सफा नगरे त अलिक गाह्रो किन हुन्छ भने लेउ लाग्छ कि, फेरि लेउ लागेर हरियो कालो हुन्छ। यसो छतमाथि लुगासुगा यसो सुकाउन आउँदाखेरि पनि चिप्लेर लड्ने डर हुन्छ। त्यसैले म चाहिँ सोरिहाल्छु, एक्सर्साइज पनि हुन्छ, ठिक छ नि। आजको मेरो ब्लग कस्तो लाग्यो तपाईँहरूलाई? मन परेमा लाइक चाहिँ पक्का हान्नु होला। र अर्कोचोटि फेरि यस्तै भिडियो लिएर आउनेछु, तपाईँहरूले हेरिदिनुहुन्छ भने आशा गरेको छु। हस् त, नमस्ते।